समाजमा बसेर हिँडिरहेको हुन्छु। अब यसमा उनीहरूलाई नराम्रो लागेर होला या के गरेर होला होइन, त्यो द्वन्द्वात्मक प्रकृति प्रायः जसो सबैतिर देखिन्छन्। नागा अखाडाबाट पनि दुई चारजनाले धम्की दिइसकेका छन्, वैष्णवहरूले पनि धेरैले धम्की दिइसके, कतै त राजनीतिकहरू पनि आउँछन्, अचेल त कति कति भित्ती भाइहरू पनि आउँदैछन्, तर साधुहरू धेरै आइसके अनि जङ्गी बाबाका छेउमा धेरैले खाइ पनि सके। किनभनेदेखि कानुन र मर्यादाको उल्लङ्घन जसले गर्दछ उसलाई नराम्रो लाग्छ। अस्ति नराम्रो कर्म गरियो, हिजो अस्ति पनि अहिले पनि त्यो स्वभाव गएको छैन। त्यहाँ गएर पछि ठुलो भएपछि मान्छेले ठुलो भएर मैले के गर्नु हो भन्ने त्यो एउटा छैन। एउटा त सङ्गति छोडियो, अनि छोडिएपछि त्यसलाई अब फेरि स्वीकार्न ऊ तयार छैन कहिल्यै पनि। यो मनुष्यको स्वभाव हो। किन भन्नुहुन्छ भनेदेखि मान्छे कहिल्यै पनि आफू ठुलो भएर अर्कालाई सानो देखाउन चाहन्छ, तर उसको म के तत्त्व प्राप्त गरेको छु, मेरो जन्म के छ, मेरो कर्म के छ, मैले गरेको कर्म के छ, यो भन्ने त कसैले पनि विश्वास गरेन, त्यसतिर त कसैले पनि ध्यान दिन खोजेन होइन। मैले गर्नुपर्ने मान्छेको कर्तव्य के हो, साधु भएपछि मैले सत्शिक्षा र सद्ज्ञान कसरी प्रचार फैलाउनु पर्ने। दुई दिन गएर माथि त के भनेर भन्नु, यही पृथ्वी हो, कसैले ठुलो र आफूले उहाँलाई सेलिब्रेटिज बनाए या मिडियाले प्रोसेस गरौँ या सबैले उहाँका कला र व्यङ्गलाई व्यङ्ग्यात्मक हास्य प्रदर्शन नाटक स्वरूप जुन प्रदर्शन गर्नुभएको थियो त्यसलाई उहाँकालाई देखेर उहाँलाई धेरैले मन परायो भन्दैमा उहाँको अस्तित्व सकिएन नि। कि सकियो अस्तित्व? सकिएन। मानव भएर अर्कालाई मार्छु भनेर मानवताको उल्लङ्घन आफै गर्ने, अनि अर्कालाई मानवतालाई विरोध गर्ने या मेरो विरोध गर्नलाई मार्छु भनेर विरोध कसैको पनि हुनसक्छ, मेरो पनि हुनसक्छ। मेरो रूप र भेष देखिन भुलनोस्, यो रहेछ साधु भनी के थाहा छलट डाकु चोर फटहा कातिल हुँ कि मै पनि। म त आफैलाई भन्छु, अर्कालाई भन्ने होइन। यो कसैले अर्काले बनाएर दिएको श्लोक पनि होइन, यो मैले आफैलाई भनेको श्लोक हो। किनभनेदेखि मान्छेले जब म को हुँ, मेरो स्थिति के छ भन्ने नि त्यही जानेको हुँदैन। ऊ साधुताको पहिले त आडम्बर लियो, अनि आडम्बर लिएपछि ल ठिक छ, आफ्नो त्यागिसकेपछि त्यो साधुताको आडम्बर लिने छैन। त्यहाँ डिग्रीका कोही आडम्बर लिएर ठुलो मान्छे हुने, त्यो कर्म गरेर तल्लीनता भएर। अब दुईवटा स्वरूप, एउटा त के छ भन्नुहुन्छ भनेदेखि दुईवटा जिउनी जिइराखेको छु, साधु दुईवटा खुट्टामा न नाउ राख्दछ, अनि त्यत्रो भित्रबाट म साधु नै छु भन्नुहुन्छ।
यो वैवाहिक जीवन चाहिँ मेरो जीवनको अर्को पार्ट हो, मेरो मनमा त साधुत्व छँदैछ भन्नुभयो उहाँले।
अनि त्यो त एउटा के भयो भने त कपट विचार सिधै भइगयो नि त। एउटा त अघोरमा तान्त्रिकताको महत्त्व छ धेरै होइन त, तान्त्रिकता गर्ने चाहिँ धेरै खेल छ। भारतमा त तान्त्रिक गर्छु भनेर भनौँ भनेदेखि मुद्दा कसैले लगाइदियो भनेदेखि जेलभित्र पनि सडिराखेका छन् धेरैजना होइन त्यस्ताहरू। अनि यस्तै अघोर बाबा जस्तै एकजना खुनिया नागा बाबा, उहाँहरूलाई पनि मलाई 7वटा मारुन्जेलसम्म खुनको के अरे रगत हत्या गरेको दोष लाग्दैन भन्दै मलाई पनि त्रिशुल उठाएर आउनुभएको थियो त्यो पाराजमीको सशस्त्र चेकपोस्टनेरी। भरे एकजना सही साहब आएर रहेछ, बाबाजी जाँड खाएर किन हल्ला गर्नुभएको भनेर भन्दाखेरि अब दुई चार खेप पहिले दुई नम्बरीमा पनि पस्नु भएको छ गाँजा साँजा व्यापारमा पारी पुर्याउँदाखेरि। अब यो म त अनिदेखि पारी पुर्याउँदाखेरि अनि उहाँको पनि हावा गयो होइन। अरू पनि त्यस्तै कहीँ पनि जान्छु तपाईँको कोही न कोही आइहाल्छ गुरु बन्नका लागिलाई, ठुलो बन्नका लागिलाई। अब उसँग धकिँदैन बोल्नका लागिलाई होइन।
हजुर
अब अन्यथा कर्म गर भनेदेखि तपाईँ साधु के हो, साधुको धर्म के हो, कि त आफू जान्नु कि त भनेको मान्नु अरे, भनेको मान्नु कि त आफूले जान्नु पर्यो। अब होइन भनेदेखि त नर्कै खाने विचार गरे पनि भयो। अनि साधु भएर सर्वप्रथम त आहार आदि विचार आदि होइन यी छँदै छैनन्।
हजुर।
यो समाजमा चाहिने कुरो हो। समाजमा आएको छु म अहिले, समाजमा आएर सामाजिकसँग सेलिब्रेटिज भएको छु, सामाजिक सञ्जालभित्र म फँसिसकेको छु भन्ने उहाँलाई थाहा रहेनछ क्या र? र आफू जे पनि बोल्न सक्नुहुँदछ धर्मको मर्यादालाई उल्लङ्घन गरेर, कानुनको मर्यादा उल्लङ्घन पनि गर्ने, अपराध पनि गर्ने, अनि जो चोर उसैको ठुलो चोर। वाह, यस्तो त मैले पहिलोचोटि मात्रै देखेँ। उहाँलाई त्यस्तो छ भनेदेखि स्वागत गर्न चाहन्छु, उहाँका अखाडामा पनि जान चाहन्छु म। भारतमा कस्ता रहेछन् उहाँका अखाडा पनि हेर्न चाहन्छु र पहिले पनि हेरेरै आएको हो। अनि उहाँलाई कोही बाहिरको र भित्रको पुरुष होइन, म मनुष्य हुँ, जो कुन आफ्नो देश अनि कुन छ बिरानो देश, जो आँटिलो छ उसलाई सबै स्वदेश। कानुन र धर्मका मर्यादा, नियमका न्यायका मर्यादा जस र मानवताका मर्यादा जसले पालन गर्छ ऊ कहिले पनि पछाडि हट्दैन। आज दुई दिन सेलिब्रेटिज भयो भन्दैमा भोलि उसले आफ्नो कर्म आखिरी बोलेर के अरे मान्छेलाई मार्ने भनेर धम्की दिने, मिडियाका थ्रुद्वारा धम्की दिनलाई त खुकुरी लिएर आउनुहुन्छ कि बन्दुक लिएर आउनुहुन्छ कि तपाईँसँग बम छन् भने हो त्यो पनि लिएर आउनुहुन्छ कि, अघोरी बाबाज्यूलाई स्वागत छ।
आफ्ना त्यो अरू सेना पनि लिएर आउन सक्नुहुन्छ। पाथीभरा मन्दिर उर्लाबारी 7 भन्ने ठाउँमा मेरो एड्रेस हो, एड्रेस पनि मलाई चाहिन्छ भने भनिसके अगाडिबाट आउनु होला। म किनभनेदेखि मर्दहरू जो पुरुष छन् उनीहरू पछाडिबाट नपुंसक जस्तो हिँड्दैछन्। पछाडिबाट आउने र पछाडिबाट खोक्नेलाई नामर्द र नपुंसक भनिन्छ। मानवलाई र साधुताको धर्मको र न्यायको विखण्डन गर्नेलाई उसले आफै पिर्दछ, मैले पिर्नु पर्दैन। सरकार के गर्दैछ? सरकार साधुहरूका सिद्धान्त र यहाँ विभिन्न प्रकारका पाखण्ड मत मतान्तर गर्ने हरूलाई सरकारले अहिले 21औं सदीमा कम्युनिस्ट सरकार यस्तो प्रस्ताववादी भएर उसले चाहिँ के गर्दैछ? यो त सरकारले पनि भोलि पर्सि हेर्नुपर्ने कुरो हुन्छ बिस्तारै बिस्तारै, किनभने सरकारका नीतिभित्रका नियम हुन्, सरकारको संवैधानिक नियम भनिसके त संवैधानिक कानुनका नियम अहिले जुन सरकार चलेको छ उसको संवैधानिक नियम र कानुनका नियमका मर्यादालाई उल्लङ्घन गरेर यदि बोल्दछ भने पनि त्यो कुन सामाजिक र सेलिब्रेटी जो उसका कुनै त छैन। किनभनेदेखि कुकुर भुक्छ मात्रै अनि घरमा मात्रै उसको पुच्छर ठाडो हुन्छ, पर गएर हुँदैन। अब मलाई त्यस्तै विचार लाग्छ भनेदेखि आउँदा आउँछ धेरैजना देखियो, दिल्लीतिर बस्यो 20 वर्ष जस्तो, भारततिर बस्यो, दिल्लीमा धेरै ठाउँ ठुला ठुला गुन्डाहरू देखियो, यस्ता पेस्तोल बोकेर हिँड्नेहरू पनि होइन, तिनीहरूले पनि मार्ने धम्की दिए र देखियो, तिनीहरूलाई पनि हेरियो कस्ता रहेछन् भनेर। खै बचेरै आइएको छ अहिलेसम्म। साधु भएर पनि तिनीहरूका छेउमा आडम्बर लिएर हिँडेको छैन, अहिले गयो भने चिन्छन्, उल्टो सेवा गर्छन् गयो उल्टो भन्ने भनेदेखि। तर यस्ता गुट र ग्याङ लिएर कसैका मतका आडम्बरमा लिएर कहिले पनि जङ्गी बाबाले स्वयम्भू योगीले कहिले पनि कसैका लिएर न बाबुको अंश लिएर हिँडेको छ, न आमाको दाइजो लिएर हिँडेको छ, न गुरुको ज्ञान लिएर हिँडेको छ। यसले आफ्नो स्वयम्भू विद्याको प्रचार गरेर हिँड्छ, जो शास्त्रोक्त छ, न्याययुक्त छ, धर्मशास्त्रबाट धर्म सिन्धु र निर्णय सिन्धुको भरे राखेर उहाँले जवाब दिनुपर्ने हुन्छ। 20 जना विद्वान राखेर जवाब दिनु हुनुपर्छ, न्यायविद र कानुनविद पनि लिएर राखेर जवाब दिनुपर्ने हुन्छ। उहाँ खास सेलिब्रेटी जोडा हो भनेदेखि, नभए युट्युबले बनाए युट्युबर भाइहरूले सहयोग गरेर अर्काको सहयोगबाट अहिले अलिकति माथि पुगे भन्दैमा ऊ मार्ने धम्की दिने अर्कालाई। ती सहयोगी मिडिया भाइहरूलाई पनि लिएर आउन सक्नुहुन्छ, उहाँले भिडियो बनाई बनाई मलाई मार्न सक्नुहुन्छ, कसरी काट्नुपर्छ। यहाँ पाथीभरामा माताले एउटी मान्छे मानवको बलि मागेकी छिन् जस्तो लाग्दैछ, उहाँले आनन्दले लिएर आउन सक्नुहुन्छ। होइन उहाँलाई सरकारले प्रोसेस गर्छ भने सरकार पनि आउन सक्छ, म नै भन्दिनँ, मलाई त्यस्ता केहीसँग टेन्सन छैन। किनभनेदेखि मानव खण्ड र कालमा जन्मिसकेपछि पहिले बुझ्दैन होला, तर बुझिसकेपछि उसले नियमित र नियमलाई धारण गरेन भनेदेखि ऊ आफै विखण्डित भएर जाने कुरो आफैले गरिरहेको। आज युवा बालकहरूले बाहिर गएका या अहिलेका युवा नजान्ने बालकहरूले, भर्खरका बालकहरूले उहाँले जोक्स गरिदिँदाखेरि त्यो जोक्सलाई नि लाइक गरेर चाहिँ मन पराएर चाहिँ एउटा मिडियाको थ्रुद्वारा मात्रै उहाँलाई जानेको देखिन्छ होइन। हिजो अस्ति आउँदाखेरि कटोरी बोकेर आउनुभयो, आज अलिकति प्राप्त भयो, अनि अलिकति प्राप्त भएर स्वास्नी पनि प्राप्त भयो, त्यत्रो राजा मार्ने उहाँ, वाह कालो मेरो कालो कालो भनेदेखि त अगाडिबाट आउँछ, आउँदा हुन्छ, म नाइ भन्दिनँ, नो।
भनेपछि अब जङ्गी बाबा अघोर बाबाको जस्तो तपाईँले देख्दाखेरि चाहिँ होइन, यहाँ त धेरैजना आउनुहुन्छ, तपाईँले धेरैजनाको चाहिँ भविष्य पनि तपाईँ धेरै कुरामा विद्वान हुनुहुन्छ यहाँ, नत्र भने यति धेरै भिड हुँदैन थियो होइन।
हजुर।
हो त्यो भएर अब अघोरी बाबाको चाहिँ कस्तो भविष्य देख्नुहुन्छ आउँदो दिनमा?
अब उहाँको दिनमा उहाँको अझै पनि कर्ममा निर्भर छन्। म चाहिँ यो भन्छु, अब उहाँले आफूले चेत्नु पर्यो कि त म बाबा भन्दाखेरि म गृहस्थी हुँ, अब गृहस्थको धर्मतिर उहाँका कला प्रदर्शन गरेर सेलिब्रेटी प्राप्त गरेर उहाँले बिल्डिङ बनाएर सन्तानादि इत्यादि जन्माएर बस्न सक्नुहुन्छ, उहाँलाई नै नस्ती छैन। तर धर्म र अधर्मको कुरोमा उहाँले साधुताको मा गरेकोमा केही बोल्नु परेकोमा बोलिएकोमा उहाँलाई त अन्यथा त्यत्रो ईर्ष्या द्वेष त्यत्रो उहाँले त त्यो आखिरी मलाई लाग्दछ उहाँ द्वन्द्वकालात्मकमा या कोही परिस्थितिमा नै आखिरी पीडित भएर या बच्नका लागिलाई भागेर साधुको रूप लिनुभएको रहेछ भन्ने त देखियो नि। किनभनेदेखि मुखमा राम बगलमा छुरी, हेर्दाखेरि बाहिर एउटा साधु छ, म अघोरी बाबा हुन त साधुका दारी पाल्दैमा त बोको पनि दारी हुनुपर्थ्यो नि, गङ्गामा स्नान गर्दैमा हो भनेदेखि त त्यो गङ्गाभित्र भएको माछा पनि मुक्त भएर जानु पर्थ्यो नि। बाहिर शरीरको मैलो जान्दछ तर मनको मैलो जबसम्म राम नाम जुन भित्र हृदयभित्र राम नाम भनेर भनिन्छ जो अद्वितीय छ, जो भित्रभित्र सूक्ष्म तत्त्व आत्मालाई छ, ऊ योगाले आफूभित्र हेर्दैन, अर्कालाई हेर्न ऊ कुदो। हामीले त नीति र निर्देश अगाडि जानेको चिज दर्शाउने हो, साधुलाई पहिले भनिदिने हो सत्य र असत्यको चिज, असत्य र सत्यलाई लुकाएर असत्यको प्रदर्शन आफू गर्ने, आफू भ्रष्टाचार र व्यभिचारमा लिप्त हुने। ठिक छ, नारी सङ्गत गर्नु उहाँले नराम्रो कुरोमा त्यसो भनेको होइन, गर्नुभयो त नो टेन्सन, त्यसलाई कसले नराम्रो भनौँ? मानवतामा उसले मैले आफ्नो कर्म स्वतन्त्र कर्मलाई गर्न पाउँदैन र कसले भनेको छ? तर न्यायको र मर्यादाको उल्लङ्घन गर्नुलाई कसैले पनि विरोध गर्न सक्छ। यदि गरेन भनेदेखि अर्को उसले त पेलेर गइहाल्छ नि, मारिहाल्छ नि, एउटाले अर्कालाई मात्रै विखण्डन गरेर। र मनुष्य भनेका कुनै मतभेद हुँदैन मनुष्यका, कोही पनि सबैतिरका मानव हो, चाहे यो पृथ्वीभरिको कुनै ईश्वरले आजसम्म कुनै पनि शास्त्रमा या बाइबलमा या पुराणमा या कुरानमा या तपाईँ मुस्लिमको कुरानमा या बौद्ध धर्मावलम्बीका ग्रन्थहरूमा या वेद शास्त्रहरूमा कहीँ पनि पृथ्वी बनाउने दुईटा ईश्वर छ भनेर कुनै पनिले भनेनन्। हिजो अस्ति जन्मेका मानवहरूद्वारा मतमतान्तर उत्पन्न भए, जो आदि काल पराकाष्ठादेखि जन्मेर आइरहेको वा सबै छ यो जुन चलिरहेको छ प्रकृतिका अनुसारले र प्रकृतिको अनुसारले बुझेर मान्छे समय सापेक्षको सदुपयोग गरेर चल्यो भने ऊ एक दिन अवश्य हासिल गर्दछ सबै थोक। तर त्यो हासिल गर्नका लागि मति र बुद्धि त चाहियो, अनि मति बुद्धि हुनका लागि शुद्ध आहार शुद्ध विचार आदि हुन चाहियो। अब उहाँ गर्नुहुन्छ अन्यथाका भोजनका ग्रहण साधुको भेषमा गएर, अनि भन्यो भनेदेखि उहाँ नराम्रो लाग्दो रहेछ वा, अनि मान्छेलाई मारेर धम्की दिने, स्वागत छ, घाँटी दिए यहाँ तयार छ, काट्न आउँदा हुन्छ, डराइँदैन। सरकारले नि गोली लिएर आयो भने पनि अन्यथा कुरोमा डराइँदैन त्यस्तासँग।
तर यस्तो बाबाजी, तपाईँ यहाँनिर हुँदाखेरि पनि अब धेरैजना अस्तिको जस्तो अस्तिको बसाइमा हामीले अस्तिको इन्टरभ्यूमा तपाईँले के भन्नुभएको थियो भने यहाँनिर मलाई आक्रमण गर्न आएका थिए तर मैले धेरैजनालाई चाहिँ धुलो चटाइदिएँ भन्नुहुन्थ्यो नि।
अब यही ठाउँमा आएरको कुरो सोध्नुहोस्, छोडिदिनुहोस् न। यहाँको भोलिपछि हजुरहरूले यहाँ प्रत्येक समितिलाई नि बोलाएर सोध्नुभयो भने थाहा हुन्छ। राति राति यहाँ इँटा उठाएर कसरी आउँदाखेरि उहाँहरूलाई बोलाइ बोलाइ छुट्नु पऱ्यो। किन कानुनको मर्यादाको उल्लङ्घन गरेपछि त उसलाई कन्ट्रोल त गर्नु पऱ्यो नि यहाँबाट। ल, साधु भए ठाउँमा आएका छन्, साधु भए ठाउँमा गाँजा र भाङका धतुराका व्यापार चल्छन्, खान्छ उसले छोडो, ऊ कानुनदेखि परतिरको हो भने नभए भोट पनि दिएको छ साधुले, उसका पार्टी पनि हुन्छन्, उसको यहाँबाट घर छोडेर गएको अनि थर पनि उहाँ गएर हुन्छन्, हो त्यो पनि देखाएको छ।
यो
सर्वस्व त्यागेपछि मात्रै साधु हुन्छ र सन्यास हुन्छ। अनि सर्वस्व त्यागको भावना साधु हो, ऊ सर्वस्व त्यागी समाजमा आएपछि सामाजिकताका रूपलाई उसले केही सामाजिकता ग्रहण गर्नुपर्ने हुन्छ, तर घर थर इत्यादि ग्रहण गरेर अनि ग्रहण गरिसकेपछि मान्नु र स्वीकार्नुपर्छ कि म उसँग होइन भन्ने, त्यहीँ आडम्बर गरेर देखाउने, अनि उही ठुलो पनि हुने वा हो। त्यस्तालाई त टेन्सन छैन त, आउँदा हुन्छ। उहाँहरू जस्तालाई धेरै राजनीतिकहरू पनि आइसकिसके, उस्तै खालकाहरू यहाँनिर मलाई के अरे धम्की दिने, यहाँ विभिन्न प्रकारले नेपाल छोडेर जा भन्न थालिसकिसके। आउनुहोस् भन्दैछु, नेपालको नागरिकता खारिज गर्नुहोस्, मेरो जन्मको, म जान तयार छु, लगेर कहाँ फ्याँकिदिनुहुन्छ। किन भारतै मात्रै, म अमेरिका पनि गएर पछारेर तयार छु। म त त्यताको अलिकति फ्रीमा लगेर यहाँ पैसा नभएकालाई पुर्याइदिएँ भनेदेखि झन् राम्रो पो होला हो, उल्टो अलिअलि प्रचार पो गरिन्छ यो लड्दै उड्दै भए पनि। किन धर्मको प्रचार गरेर मरेर पनि कसैसँग ईर्ष्या र द्वेष शत्रुता नगर्ने, तर ऊ गर्नै चाहन्छ भनेदेखि टेन्सन छैन, नलिने गरोस् उसले, आफूलाई टेन्सन छैन, आफू बिन्दास।
जस्तो योभन्दा अगाडिको इन्टरभ्यूमा तपाईँले अघोर चाहिँ पागल हो, यो पाखण्डी हो भन्नुहुन्थ्यो, त्यो विषयमा तपाईँ अहिले के भन्न चाहनुहुन्छ?
अब उहाँलाई त्यो आफै प्रस्तुत गर्दै हुन्छ नि त, उहाँको आफ्नो विचारधारा जब अन्तिममा गएपछि उसको जन्मको प्रकृति उसले कस्तो प्राप्त गरेको छ, उसलाई संस्कार कस्तो मिलेको छ, उसका भोजनादिका ग्रहण कस्ता छन्, शुद्ध छन् कि विशुद्ध छन्, होइन? विज्ञानमा त शुद्ध साधु तत्त्वमा त त्यो हेरिन्छ होइन। त्यो भएपछि उसका त्यो आखिर प्रकृति उसले सुन्दैखेरि उहाँलाई रिस उठ्यो, वाह बाबा, सुन्दैखेरि रिस उठ्यो भनेदेखि झन् छेउमा हो भनेदेखि के हुन्थ्यो होला उहाँले? आमामामा, राम राम, अझै ठुलो सेलिब्रेटिज पहिलेदेखि भएर आउनुभएको छ भन्दाखेरि के हुन्थ्यो होला उहाँलाई? जुत्ताका माला पनि सहनुपर्छ बाबाज्यू कहिलेकाहीँ, अनि कहिलेकाहीँ मुण्डन पनि सहनुपर्छ। साधु भनेको त्यो जिन्दगी हो र कसैसँग अन्यथा लिनु हुँदैन। साधु भनेको त्यो हो, कसैसँग अन्यथा लिनलाई, कसैसँग दुई ईर्ष्या द्वेष गर्नेले कहिल्यै साधु हुन सक्दैन हो, कहिल्यै पनि। किनभनेदेखि ईर्ष्या द्वेष त राजनीतिको पनि शत्रु हो र ईर्ष्या द्वेष त समाजका हर चिजका शत्रु हुन्। अनि ऊ तपाईँले आजमा बोल्नुहुन्छ त्यसरी यदि भने पनि तपाईँ आफै मिडियाका सञ्जालभित्र फँसिसक्नुभयो, तपाईँलाई त्यसैले कारवाही आफै पछाडि यदि जङ्गी बाबालाई केही भयो यदि या कसैले छोयो मात्रै भने पनि सिधा उहाँलाई कारवाही गर्छन् भने पक्रेर, अरूलाई जान्दैन। किनभनेदेखि उहाँ यहाँ आएर देखाउनुहोस्, हाँका हाँकी आउनुहोस् छिटो, म नाइ भन्दिनँ, भोलि भन्दिनँ, अहिले आउनुहोस्, उहाँ प्लेन टिकट काटेर आउनुहोस्, कसरी आउनुहोस् आउनुहोस्, welcome. Pathibhara मन्दिरको एड्रेस खुल्ला।
अनि जस्तो जोगीकै एउटा इज्जत फाल्नुभयो उहाँले भनेर अस्ति तपाईँले भन्नुभएको थियो होइन?
इज्जत त अब उहाँले फाल्नु भयो त फालेको कुरा त फालेको भन्नुपर्छ नि। जोगीका सिद्धान्त साधु भइसकेपछि या घर त्यागेर गइसकेपछि ऊ गृहस्थ त्याग्नुको अर्थ किन, सन्यास लिनुको अर्थ किन? अब सचिन तेन्दुलकरजी उहाँको भारतीय क्रिकेटर होइन, उहाँलाई गएर तपाईँले उहाँले वान डेबाट सन्यास लिनुभएको, गएर वान डे खेल्नुहोस् भन्नुहोस् त खेल्नुहुन्छ खेल्नुहुन्न। अनि उहाँ गएर यहीँ बाल सन्तज्यूलाई भन्नुहोस् त तपाईँ अहिले यहाँ गृहस्थी गरेर यहाँ आएर ऊ हुनुहोस् त भनेर भन्नुहोस् त भन्नुहुन्छ भन्नुहुन्न।